नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरूलाई यो मास्क टोपीमा मास्क जोइन गरेर बनाउने सिकाउँदैछु। यो डिजाइन त मैले योभन्दा पहिलो भिडियोमा सिकाइसकेको छु र बर्डर पनि सिकाइसकेको छु धेरै पहिला नै। आज मैले मात्र मास्क कसरी बनाउने, कति घर थाल्ने, लम्बाइ कति चाहिन्छ अनि अन्तिमसम्म कति घर बनाउनु पर्छ यो चाहिँ बताउँदैछु। आउनुस् अगाडि कसरी बनाउने हो म सिकाउँदैछु। मैले घर थालिसकेको छु। घर मैले पहिला पनि सिकाएको हुनाले आज मैले बताइनँ। र 2 4 6 8 10 12 14 16 18 19 घर थालेछु। बच्चाहरूको लागि 11 घर थाल्दा हुन्छ, ठुलो मान्छेको लागि 15 17 19, आफूलाई कतिको चौडा बनाउन मन लाग्छ। 19 भन्दा माथि नबनाउनु, 15 17 ठिक्क हुन्छ। र बर्डर त मैले तपाईहरूलाई पहिला सिकाएकै बर्डर हो, सिकाउन त्यति आवश्यकता छैन। मैले धेरै पन्जाहरू पनि बनाएर सिकाएको छु, टोपीहरू पनि यो बर्डरमा मैले सिकाएको छु। तपाईहरूले अरू भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र यसलाई मैले अगाडि के गर्ने भन्ने मात्र बताउँदैछु, ल हेर्दै जानुहोला। पहिला त 19 घर मैले सुरु गरेँ। 19 घरलाई मैले 4 काँटा बुन्छु। 4 काँटा 5 काँटा आफ्नो इच्छाले बुन्नुहोला, त्यहाँभन्दा धेरै नबुन्नुहोला। मैले 4 काँटा बुनिसकेँ। अब मैले टाँक घर बनाउँछु। मास्कमा हामीले टोपीमा टाँक लगाएर जोइन गर्ने हो, त्यसैले मैले अब टाँक घर बनाउँछु। टाँक घर दुईतिरका घर बराबर राखेर बनाउने हो टाँक घर। 9 दुना 18 छ, 19 घर छ, 9 घर बुनेर बिचको घर बुन्दाखेरि यहाँ मैले यसरी एक राउन्ड घुमाएर बुने र ओल्तिर दुईटा घर एकैचोटि बुन्छु। फेरि त्यो बिचमा मैले घर घुमाएर एउटा घर बढाए जस्तो बढ्छ नै सेकेन्ड काँटीमा। अनि साइडमा मैले दुईटा घर एकैचोटि बुने। अनि अब सरासर एक घर सुल्टा एक घर उल्टा बुनेर मैले काँटी सिद्धाइसकेँ। अब म दोस्रो काँटीमा आएँ। टाँक घर बनाइसकेपछि यहाँ पनि सरासर एक घर सुल्टा एक घर उल्टा गरेर बुन्दै जाने। बिचमा गइसकेपछि के गर्ने म देखाउँदैछु, हेर्दै गर्नु साथीहरू। जुन मैले धागो घुमाएको थिएँ त्यो घुमाएको ठाउँमा एक घर यसरी बुन्ने, जो उता एक घर घटाइएको थियो त्यसको बराबर भयो। र अब सरासर एक घर उल्टा एक घर सुल्टा जस्तो देखिएको छ त्यही अनुसारले बुन्दै जाने। ल हेर्नु, टाँक घर यसरी बनेको छ। बटन कत्रो लगाउने हो त्यही अनुसारले टाँक घर राख्नुहोला। 4 6 8 9 घर, 9 दुना 18 घर, बिचमा एक घर रहन्छ 19 को। जहिले पनि मास्क बनाउँदाखेरिमा बिजोडा घर बनाउनु होला। ओल्तिर पोल्तिर मैले 9 9 9 घर बुने। अब दसौँ घरमा दुईचोटिसम्म बुन्छु। त्यहाँ तिनवटा घर बनाउनु पर्नेछ। एक घरलाई हामीले तिनवटा घर बनाउने हो, दुईटा घर बढाउने हो। एकै ठाउँ दुई पटक बुनेर मैले तिनवटा घर बनाएँ। ल हेर्नु, केही गाह्रो छैन। ओल्तिर पोल्तिर 9 दुना 18 घर रहे, बिचको जुन एक घर थियो 19 को त्यसमा मैले एकैचोटि दुईचोटि बुनेर एउटै घरमा दुईचोटि बुनेर मैले 3 घर बनाएँ। अब बाँकी घर सरासर एक घर सुल्टा एक घर उल्टा बुनेर सिद्धाइसकेँ। र मैले अर्को घर पनि 2 4 6 8 घर, 2 4 6 8। अनि पहिलाका जुन बढाएका जुन 3 घर थिए त्यो 3 घरलाई अब सरासर एक एक घर गरेर उल्टाको पालोमा उल्टा, सुल्टाको पालोमा सुल्टा, एक घर सुल्टा एक घर उल्टा कन्टिन्यू बुन्ने। सुल्टामा घर बढाउने, उल्टामा बढाउन पनि परेन घटाउन पनि परेन, जुन बढाएका घर थिए त्यसैलाई कन्टिन्यू बुन्दै काँटी सिद्धाउने। ल हेर्नु, मैले ती बढाएका दुईटा घर पनि बुने र त्यो काँटी सिद्धाएर अर्को घरमा पनि म आइपुगेँ। 2 4 6 8 10, अघि 9 घर थियो, अनि बढाएर 10 घर भयो। अब जुन एक घर बिचको एक घर छ त्यो एक घरमा पहिला जस्तै अहिले उल्टो देखिएको छ घर, त्यसैले मैले उल्टो बुने दुईचोटिसम्म, फेरि उल्टो यसरी बुनेर एक घर बुन्ने, त्यहाँबाट नफुत्काइकन फेरि अर्को घर बुन्ने, यसरी तिनवटा घर भए। अब सरासर एक घर सुल्टा एक घर उल्टा सरासर बुन्ने। मात्र यति बुझ्नु, बिचको जुन घर छ 19 घर राखेको हामीले, त्यो 19 घरको एउटा घरको घर बुन्दा दुई घर बढाउने हो। एउटा घरमा दुई पटकसम्म एकैचोटि बुनेपछि दुई घर बढ्छ, एउटा घर त्यो भइहाल्यो, 3 घर हुन्छ। अरू चाहिँ सरासर एक घर सुल्टा एक घर उल्टा बुन्ने। र फेरि पनि म बिचमा घर बढाउने ठाउँमा आइपुगेको छु। फेरि पनि यहाँ मैले दुई पटक एकै ठाउँ बुने। अब सरासर बुन्ने हो। र जुन घर बिचमा हामीले बढाइराखेका छौँ त्यसलाई अन्तिमसम्म हामीले मास्क कत्रो बनाउने हो, चौडाइ कति बनाउने हो त्यति घर हुन्जेलसम्म सुल्टेमा घर बढाउने यही तरिकाले र उल्टेमा सरासर बुन्ने गरेर घर बढाउँदै जाने हो। जुन तरिकाले मैले तपाईहरूलाई बताएको छु त्यही तरिकाले घर बढाउँदै जानु र कति घर बनाउनु पर्छ अगाडि म बताउँदैछु। ल हेर्नु, मैले घर बढाउँदै 19 घरबाट मैले बढाउँदै लगेको छु, जुन बिचमा मैले बढाउँदै लगेको छु र यसलाई बढाएर मैले 51 घर पुर्याउँछु। हेर्नु, मैले यसलाई बढाएर अब 51 घर पुर्याइसकेँ। 51 घर पुर्याउँदाखेरिमा कति लम्बाइ भयो ल हेर्नु। सुल्टा घरमा बढाउने, उल्टामा सरासर बुन्ने नबढाइकन। र मैले 51 घर, मलाई मास्कको लागि मलाई 51 घर चाहिएको थियो। 51देखि 55 घरसम्म बनाउन सक्नुहुन्छ चौडाइ। र यसमाथि मैले अब घर नबढाइकन मलाई 51 घर चाहिएको थियो, 51 घरसम्म मैले घर बढाएँ। अब माथि घर नबढाइकन सरासर 51 घरलाई कन्टिन्यू मैले बुनेर लामो कति लम्बाइ चाहिन्छ मैले लम्बाइ पुरा गरेर तपाईहरूलाई देखाउँछु। अब मैले लम्बाइ पनि पुरा गरिसकेको छु। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32 34 36 38 40 42 44 45, 45 घर मैले बनाइसकेँ र तल त्यो टाँक घर भइहाल्यो। हेर्नु कति राम्रो डिजाइन, सिक्री मजाले घुमेर बनेको छ बिचबाट घर बढाएको हुनाले। र लम्बाइ कति चाहिन्छ मैले 6 इन्ची बुनेको छु। मैले मेरो लागि बनाइरहेको छु र ठुलो मान्छेको लागि हामीहरूको लागि 6 इन्ची बनाउँदाखेरि यहाँ ठिक्क हुन्छ। मेरो धागो ठिक्कको छ। 4 6 8 10 12 14 16 18 20 21, यता पनि 21 घर, 21 दुना 42 भयो। अनि बिचका तिनवटा घर, जसरी पहिला तिनवटा बिचको घरसित 19औँ घरसित तिनवटा घर बनाइरहेको थियौँ, त्यसरी नै बिचको घरसित यताको एउटा घर र उताको एउटा घर, तिनवटा घर एकैचोटि बुन्ने। अब फेरि यसरी बुन्दै जाने साथीहरू। तिनवटाको एउटा बनाएँ मैले। अनि अब जुन उल्टा छ या सिधा त्यही हिसाबले बुन्दै जानु, एक घर सिल्टा एक घर उल्टा। ल हेर्नु, जुन तरिकाले तलबाट बढाउँदै गइएको थियो त्यही तरिकाले लम्बाइ पुरा भइसकेपछि बिचको सेन्टर बिचको घरसँग यताको एउटा घर र उताको एउटा घर गरेर तिनवटा घर बुनेर एकपटकमा दुईटा घर घटाउने, सुल्टेमा दुईटा घर घटाउने, उल्टामा सरासर बुन्ने। ल हेर्नु, यो पनि बिचमा आएर अब तिनवटा घर बाँकी रहे। दुई साइडमा बराबर घर राखेर त्यहाँ बिचमा एउटा घर रहन्छ जुन बिजोडा घर थियो, 19औं घर थियो। लास्टमा घर बढाइसकेपछि 45औं घर थियो। 45औं घरलाई यतापट्टिको घर र उतापट्टिको घर गरेर तिनवटा एकैचोटि बुन्ने हो। यति मात्रै सम्झिँदाखेरिमा हुन्छ साथीहरू, एकदमै आरामसित बुन्न सकिन्छ, एकदमै सजिलो तरिकाले। लम्बाइ मैले देखाइसकेँ 6 इन्ची, हाम्रो लागि 6 इन्ची र सानो बच्चाको लागि बनाउनु भएको छ भने 4.5 इन्ची, अलि सानो बच्चालाई, अलि ठुलो बच्चालाई 5 इन्ची र ठुलो मान्छेलाई 6 इन्ची, यही हो चाहिने। र टोटल घर भनेको 45देखि 49 51 घरसम्म बनाउँदाखेरि यहाँ हुन्छ। धागो मोटो कतिको छ त्यसमा भर पर्छ। मेरो त्यति धेरै चौडाइ छैन, योभन्दा अलिकति चौडा बनाउन सक्नुहुन्छ। र मैले जुन तरिकाले घर घटाउँदै गएँ त्यही तरिकाले घर घटाउँदै गएर मैले सुरुमा जो 19 घर थालेको थिएँ त्यही 19 घर बनाएँ। 19 घर भइसकेपछि मैले टाँक घर बनाएँ। टाँक घर भइसकेपछि मैले 4 काँटी बुनेर घर मारेर कम्प्लिट गरेँ। र टोपीमा मैले पहिल्यै बटन लगाएर राखिसकेको छु। यसरी बटनमा जोइन गरेर हामीले मास्क लगाउनु पर्ने हुन्छ। साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कुनै सुझाव भएमा कमेन्ट गर्नुहोला। ल हेर्नु, टोपी लगाउँदाखेरि तपाईँको मास्क बनाएर लगाउन पनि मिल्छ, माथि लैजान पनि मिल्छ, घाँटीतिर झराल्न पनि मिल्छ, एकदमै राम्रो हुन्छ। डमी छैन मेरो, त्यही भएर लगाएर मैले देखाइनँ। तपाईँहरूले पनि बनाउनुहोला। Thanks for watching my video.